स्टुडेन्टहरूको चाहिँ अब पहिलो कामको कति आउँछ स्यालेरी, साथीहरूले चाहिँ कति कमायो नि त?
अनि हाम्रो अब स्यालेरी भनेको त्यही अब लगभग लगभग 1 लाख।
कोनिचिवा। भनेपछि तिम्रो पहिला महिना सुरु स्यालेरी कति आयो त?
सुरु सेलेरी मेरो आएको थियो।
यहीँभित्र बस्यो ट्याक्क लाएर, त्यसपछि दिन बितेको थाहा हुँदैन। सो हेलो एन्ड नमस्ते, कोनिचिवा सबैजनालाई। के छ, सबैजना आरामै हुनुहुन्छ नि? म यहाँ भर्खरै मेरो काम सकेँ। अब कोनिचिवा चाहिँ किन भनेको भन्दाखेरि मेरो नेपालमा मात्र होइन नि त, देश विदेशमा जापानमा पनि छ कि मेरो भ्युवर्सहरू। त्यही भएको भएर उनीहरूले मलाई यसो भनिरहेको थिएन, खै त जापानिजमा केही पनि बोलिदिनुहोस् किन हो भनेर। त्यही भएर अब कोनिचिवा भन्ने नै हानिदिनु पऱ्यो नि। 9देखि 5सम्मको हो। अब हेर्नु न, अब बेलुका छिरेको काममा बिहान भइसक्यो, अब रात बितेकै थाहा हुँदैन। अब भित्रको भित्र हो, यो पसलैभित्र हो, यो यहीँभित्र बस्यो, त्यसपछि दिन बितेको थाहा हुँदैन, ए सरी रात बितेको थाहा हुँदैन। बस्यो, मान्छे कुर्यो, सामान दियो, बस्यो, रात बित्यो, थाहा नै हुँदैन। बिहान यसरी आयो, यहाँनिर साइकल हुन्छ, चढ्यो, रुमतिर गयो। र अहिले चाहिँ म बाटोमा छु। यति बेला चाहिँ 5:30 जति भएको छ जापानमा। र यहाँ हेर्न सक्नुहुन्छ बिल्डिङहरू। अहिले चाहिँ होस् अलि सुनसानै छ यहाँ। अब यो 6 बजेपछि चाहिँ मान्छेहरू अलि उठ्न थाल्छन् यहाँनिर। अब 5 बजे भनेको त बिहानै त हो, तर पनि अब यहाँनिर चाहिँ एकदम यो 5 बजे नै पुरै उज्यालै भइहाल्ने कि। अघि मेन मेन बाटोमा चाहिँ अलि भिडियो बनाउन पाइनँ, किनभने अलि मोबाइलले अलि रिक्सै हुन्छ यहाँ, खास मोबाइल चलाउन पनि दिँदैन। र यहाँ के हो, यो घर बाहिरै सनफ्लावर रहेछ। जे हो सही हो। यहाँ हेर्नु त, रोड बाहिरै सनफ्लावर फुलिरहेको छ। सनफ्लावर चाहिँ अब जे होस् नेपालमा खासै त्यति देख्थेन मैले। यहाँनिर चाहिँ अब छ्यापछ्याप्ती कहिले यता कहिले उता मैले यसो
What?
सनफ्लावरहरू देखिरहेको हुन्छु। अब यही हो मेरो कामदेखि होस्टेलसम्म, होस्टेलबाट कामसम्म आउने जाने बाटो। अब जे होस् सफा शान्त छ है। मलाई नि अब सुरुमा आउँदा खास त्यस्तै फिल भइरहेको थियो। अहिले जे होस् ठिक छ। यहाँनिर घरहरू पनि यिनीहरूको ठ्याक्कै एक तल्लाको, त्यसपछि लाएर सबै काठको अनि चिटिक्क परेको त्यस्तो टाइपको गर्ने रहेछ। अब जापानमा त भूकम्प आइरहेको हुन्छ नि त, त्यही भएको भएर अब त्यही हिसाबको उनीहरूको घर हुन्छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा भनौँ न सोसाइटी जस्तो कलोनी टाइपको। र हेर त्यो बुढो अब थकै लागिरह, जे होस् थकै लाग्छ होइन। अब यस्तै हो, अब देशबाट बाहिर भइसकेपछि अब गर्नुपर्छ काम चाहिँ। यहाँनिर चाहिँ अब हामीलाई चाहिँ त्यस्तो फिल हुने हो, तर यहाँनिर चाहिँ अब अलि बुझ्ने उमेरको अब यस्तै 16-17 हुने बित्तिकै यहाँनिर चाहिँ उनीहरूले अब आफ्नो लागि खर्च निकाल्न पार्ट टाइम जब चाहिँ गरिरहन्छन्। त्यो चाहिँ जे होस् यहाँको एउटा सिस्टम चाहिँ राम्रो हो, किनभने सानैबाट अब कामको बानी पारिरहेको हुन्छ। अब मेरै काम गर्ने ठाउँमा अब म्यानेजरहरू पनि अब एकदम सानै उमेरबाट उनीहरू अब काम गरिरहेको भएर एकदम त्यो स्पिड चाहिँ एकदमै हुन्छ उनीहरूको। एक्लैले लगभग चारैतिर भ्याइदिन्छ कि। अब यसो गाडीहरू टन्न आएको बेलामा उनीहरू जोसियो भने फेरि एक्लै भ्याइदिन्छ कि। त्यो चाहिँ मलाई जे होस् जापानिजहरूको चाहिँ राम्रो लाग्छ बानी चाहिँ, अलि समय खर्च नगर्ने, झ्यापझुप गरिदिइहाल्ने। कोनिचिवा। हाई, यहाँ हेर यत्रो बुढी आमा पनि पुरै जगिङमा हिँडिरहेको छन्। जे होस् कोनिचिवा भनेको अब बुढी माउले नि अब कोनिचिवा त फर्काइन। अब जे होस् हेर्दा उमेर त लगभग 90को प्लस त होला यार, तर त्यस्तो भए पनि उनीहरू चाहिँ एकदमै एक्टिभ के। अब यिनीहरूको जापानिज कल्चर चाहिँ कस्तो छ भन्दाखेरि अब छोराछोरीले पाल्दैनन् यिनीहरूलाई, किनभने अब छोराछोरीको बाटो लगाइदिइसकेपछि अब उनीहरू पनि अब म बुढो भयो भनेर चाहिँ बस्दैनन् उनीहरू होइन।
अब उनीहरू सक्दो चाहिँ गर्छन्। अब छोराछोरीले नि हेर्न त हेर्छन्, तर अब छुट्टै उनीहरू सिफ्ट हुन्छन् भनौँ न। अब जस्तै अब उनीहरूको आमा बुवाको घरमै बस्दैनन्, अब छुट्टैतिर छुट्टेर अब कमाएर बस्छन् उनीहरू। त्यही भएको भएर अब बाध्य भएर पनि अब आफ्नो लागि आफै हेर्ने पनि भएको भएर यहाँनिर अब प्रायः जसो जति नै बुढी बुढा भए पनि उनीहरू चाहिँ जे होस् आफ्नो काम गरिरहने होइन, अब यसो हिन्डुल गरिरहने चाहिँ देख्न पाइन्छ। र अब साइकल पेल्दा पेल्दा अब अवश्य एक न एकचोटि अब होस्टेल आउनु नै थियो र होस्टेल आइ पनि सक्यो। अब चाहिँ म गएर सुत्छु। अब म सुत्न मिल पाउने भनेको अब म त्यही 4देखि 5 घन्टा जति चाहिँ अब सुत्छु। अहिले हालको लागि चाहिँ एउटा काम मात्रै भएको हुनाले अब 4देखि 5 घन्टा सुतेर चाहिँ अब गएकोतिर जानुपर्छ।
4 hours later.
र अब म चाहिँ अहिले यहाँ गएकोतिर लाग्दैछु। अब बिस्तारै अब माहौल चाहिँ आज अलि यसो पानी पर्ने पर्ने जस्तो छ, त्यही भएर मैले रेनकोट बोकेर हिँडिरहेको छु। रेनकोट चाहिँ यहाँ लगभग यस्तो माहौल हुने बित्तिकै बोकी चाहिँ हाल्नुपर्छ कि यहाँनिर, किनभने पानीको ठेगानै हुँदैन कि, कति बेला घाम लाग्दिन्छ कति बेला पानी परिदिन्छ थाहा नै हुँदैन। र अहिले यहाँ सिग्नल चाहिँ रेड रहेछ, अब यहाँ एकैछिन कुर्नु पर्ने भयो। हावाहुरी चलिरह, जे हो शीतल चाहिँ भइरह अहिले गर्मी महिनामा। र सिग्नल आइसक्यो, अब म लाग्छु। र म आज चाहिँ यो भिडियोमा चाहिँ अब नेपाली स्टुडेन्टहरूको चाहिँ अब पहिलो कामको कति आउँछ स्यालेरी, अब मेरो साथीहरूलाई नि म अब यसो सोध्ने छु के कति हुन्छ होइन। अब त्यही हिसाबले अब मेरो नि कति भयो पहिलो कामबाट फर्स्ट स्यालेरी कति भयो र मेरो साथीहरूले चाहिँ कति कमायो नि त, अब त्यो चाहिँ म आज यो भिडियोमा देखाउने छु। र अब ढिलो नगरिकन हुन त अब अलि बेरै भइसक्यो, म चाहिँ 11 बजे खास उठ्नुपर्ने, तर अब अलि यसो म 11:30तिर उठेँ, खानासाना खाएर अब यसो छिट्टो छिट्टो अब सानो भ्लग सुट गरेर अब गएकोतिर लागिहाल्ने भनेर सोचिरहेको थिएँ। र अब बिचमा अब यस्तै भयो, अब यहाँ ट्राफिक लाइटहरू हुन्छ, रोक्दा रोक्दा यहाँ बेर लाग्छ कि, त्यही भएको भएर अब ठिक छ, म गएकोतिर लागिरहेको छु। हाम्रो साथी भेट भएको छ, के छ? कोनिचिवा।
कोनिचिवा।
र मैले भनेको थिएँ नि यहाँनिर पानीको हेलो, क्या हाल भाइ? ठिकै?
बढ़िया, बढ़िया।
उची ताउ भाइ बङ्गलादेशबाट। र मैले भनेको थिएँ नि तपाईँहरूलाई पानी पर्छ भनेर, नभन्दै अब सिमसिम पानी पर्न लागिसकेको छ। र अब क्लासतिर छिर्छु म। पानी पर्न लागिसक्यो, अब भित्र चाहिँ फेरि पुरै एसी हुन्छ, मजै आउँछ होस् पढ्न चाहिँ होइन। र इन्ट्रान्स यही भयो, अब सबैजना अगाडि नै हुन्छ। र यो यहाँ भित्तामा चाहिँ यो अब जस्तै देश देशको चाहिँ यो रेसिपीहरू टालेको रहेछ। अब यो बङ्गलादेशहरूको चाहिँ यो रसगुल्ला, अब सोनपापडी पनि रहेछ। अब कहाँको यो सोनपापडी चाहिँ इन्डियाको हो कि कहाँको हो? नेपालको चाहिँ खै यार, नेपालै छैन त, कता गएछ होला? यो भियतनामको रहेछ। यो के यो हरियो हरियो? नेपालको लगभग तामाङ ताइन के नेपालको कहाँ छ यार? यो के हो यो? यस्तो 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 प्रोजेक्टहरू टाल्न लगाइरहेको हुन्छ। नेपालको पनि थियो, दाल भात त थियो, यो हो कि यो त होइन, दाल भात थियो, कहाँ गयो यो झरा जस्तो छ यो? यिनीहरूले यहाँ यसरी लभ बनाएको थियो कि। र यो चाहिँ अब क्लास स्टार्ट हुनभन्दा अगाडि चाहिँ अब एकैछिन अब सेन्से चाहिँ आउँछन् र सेन्सेलाई चाहिँ आज छैन अरे। र अब यहाँ 5 मिनटमा चाहिँ अब 5 मिनटमा यहाँ अब घन्टी लाग्छ, त्यसपछि चाहिँ पढाइ सुरु हुन्छ है।
जाना है तो इधर आ गया तो 10 मिनट के बाद डिलीट करना पड़ा।
ठीक है, तो तुमने
आपका नाम ये नहीं आ रहा।
थोडा देखाओ इधर। र हेर्न सक्नुहुन्छ यहाँ यस्तो माया पाइरहेको छ मेरो यहाँ बङ्गाली साथीले, उसले यहाँनिर यसरी स्क्रिनसट गरेर स्टोरीमा हालिदिएको रहेछ। आरिगातो भाइ।
ठिक है। अब आफ्नै साथीहरूले नि जे होस् यसो सपोर्ट गरिरहेको छ, जे होस् खुसी लाग्छ। उसको चाहिँ जापानमा चाहिँ एक्सपिरियन्स के कस्तो भयो, पहिलो कामको स्यालेरीहरू के कति आयो र के छ साथी, ठिक छ हालखबर?
ठिक छ यार।
र ठिक छ। ल, तिम्रो जापानमा पहिलो काम चाहिँ के थियो त, यसो भनिदेऊ न।
म जापानमा आएको अप्रिल 9मा हो।
हजुर।
अनि खासमा अप्रिल 9मा आउने बित्तिकै अनि अप्रिल 30देखि मैले काम स्टार्ट गरेको। काम चाहिँ अब सुरुमा भाषा नभएर अब यताउति पाइएन। जो अब यामातो चाहिँ जोइन गरियो। यामातो भनेको त्यही अब एउटा कुरियर सर्भिस कम्पनी हो। त्यहाँ सामानहरू आउँछ, त्यहाँबाट छुट्याएर अनि अब जापानको डिफ्रेन्ट ठाउँमा पुर्याइन्छ सामानहरू। अनि हाम्रो अब स्यालेरी भनेको त्यही अब लगभग लगभग 1,20,000 30,000 जति हुन्छ होइन। अनि कामको अब जिखान चाहिँ त्यही 24 घन्टा दिइरह अहिले चाहिँ, हप्ताको 24 घन्टा होइन। त्यही हो, गाह्रो त हुन्छ, सुरु सुरुमा गाह्रो नै हुन्छ, पछि बानी पर्दै जान्छ।
बानी पर्दै जान्छ भन्नाले अब तिम्रो हप्तामा चाहिँ खास हुने कति हो? 28 घन्टा है?
रातिको काम हो, 11देखि लिएर 6 बजीसम्म 1 घन्टा क्युके हुन्छ। त्यसपछि अनि 4 दिन हो, हप्ताको 4 दिन। अनि
ए, तिम्रो 28 घन्टामा चाहिँ तिमीलाई अहिले 24 घन्टा दिइरहेको छ। र भनेपछि तिम्रो पहिला महिनाको स्यालेरी चाहिँ कति आयो?
24 घन्टा दिइरह। पहिला महिनाको स्यालेरी मेरो चाहिँ 1,40,000 आएको थियो।
ए, अहिले चाहिँ 1,40,000 रुपियाँ आइरहेको छ। ल, धन्यवाद यति भनिदिएकोमा साथी है।
हस्।
ल, र हामीसँग अहिले हाम्रो सबैले मन पराउनु भएको हाम्रो नरेन्द्र सान हुनुहुन्छ। नरेन्द्र साथी, के छ हालखबर, ठिक छ?
एकदम बाबा।
र अब तिम्रो थोरै एक्सपिरियन्स यहाँ भनिदिन पर्यो, केमा काम गरेको थियौ र कमाइ कति भयो? अब जस्तै नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ अब थोरै आइडिया होस् न, तिमीले गरेको, तिमीले के के गर्यौ भनेर। र तिम्रो पहिलो काम चाहिँ केमा थियो?
मेरो पहिला काम चाहिँ बेन्तोमा थियो। ठिक छ, बेन्तोमा चाहिँ एकदमै मतलब काम इजी छ, एकदमै इजी छ, जे पनि गर्न सक्छ त्यसमा। अब यही हो कि यासाईहरू प्याकिङ गर्ने त्यही काम हो। काम एकदमै इजी छ। म त भन्छु सबैलाई बेन्तोमा मतलब तत्काल 1-2 महिनाको लागि एकदमै राम्रो छ। बेन्तोमा भाषा पनि सिक्न पाइन्छ। तर यामातोहरूमा राम्रो छैन, गाह्रो काम छ, एकदमै गाह्रो काम छ। पैसा त छ तर एकदमै गाह्रो काम छ। मलाई त्यही लागिरहेछ।
ठिक छ, ठिक छ। अनि त्यसपछि कति अहिले पनि गरिरहेको छौ बेन्तो तिमीले?
म अहिले बेन्तो गरिरहेको छु। मेरो अहिले 2 महिना भइसकेको छ बेन्तोमा। एकदमै राम्रो छ काम त्यहाँ।
र तिम्रो यो बेन्तो भनेपछि चाहिँ स्पेसली के चाहिँ पर्छ यसमा, खास गर्न चाहिँ के पर्छ?
यासाईहरू चाहिँ प्याकिङ गर्ने कामहरू भयो।
ए, तरकारीहरू प्याकिङ गर्ने भनेपछि। ए अनि त्यसपछि लाएर अब सबैको चासोको कुरा, पैसा चाहिँ कति कमायो त अनि कति महिना गर्यो?
पैसा अलिक कम छ यसमा, 80-90 हजार महिनाको भइहाल्छ त्यसमा। अरू कामहरूमा त अलिक बढी हुन्छ, तर अलि मेहनत बढी गर्नुपर्छ अरू काममा। तर यो काम अलिक इजी हो। केटीहरूको लागि एकदमै राम्रो हो यसमा।
केटीहरूको लागि
एकदमै राम्रो हो, किनकि यो हार्ड काम छैन, नर्मल छ। अलि मलाई लाग्छ केटीहरूको लागि इजी हो।
ए, ठिक छ। भनेपछि तिम्रो पहिला महिना सुरु स्यालेरी कति आयो त?
सुरु स्यालेरी मेरो आएको थियो 85,000।
85,000। ल, ठिक छ। अनि के छ अनि खर्च सर्च धान्दा कतिको गाह्रो भयो त अनि 85,000ले?
खर्च पनि धेरै भइरहेछ, इन्सुरेन्स के के एकदमै तिर्नुपर्छ। खाए पिएर 40-50।
40, ए, 40-50 चाहिँ बचाइरहेको छौ।
अहिले सुरु एउटा काम गरिरहेको मात्रै थिएँ।
ए, ठिक छ। भनेपछि अब बाँकी चाहिँ अब यसो कलेजलाई गर्दा यताउता गर्दा चाहिँ अब सकिन्छ, जे होस् दुइटा काम गरेर।
ठिक छ, तर विदेशहरूभन्दा त राम्रै छ।
ठिक छ, ठिक छ। ल, यतिको लागि धन्यवाद है। ल, भर्खरै तपाईँलाई मैले यो दुईवटा भिडियो देखाइहालेँ। यो चाहिँ मेरो दुईजना साथीहरूको चाहिँ अब सानो एक्सपिरियन्स मैले सेयर गरेको हो। उनीहरू चाहिँ यामातोमा र बेन्तोमा काम गर्छन्। अब यामातो, अब छोटकरीमा भन्नुपर्दा चाहिँ यामातो भनेको चाहिँ तपाईँको कुरियर सर्भिस हो र बेन्तो भनेको चाहिँ तपाईँको फुड प्याकिङहरू हुन्छ। जापानमा यहाँनिर अब एकदम बिजी स्केड्युल भएको भएर अब खाना पकाउन यताउता गर्न एकदम भ्याइँदैन। त्यही भएको भएर बेन्तोमा चाहिँ तपाईँको फुड प्याकिङहरू एकदम त्यो प्याकेजिङवाला हुन्छ, त्यसको फोटो म यहाँनिर हालिदिन्छु। र त्यो बेन्तो बक्स भन्छ त्यसलाई, त्यो चाहिँ अब भित्र प्याकिङ गर्नुपर्ने हुन्छ। र जस्तै सुनिहाल्नुभयो हाम्रो यामातो गर्ने साथीको चाहिँ अब सुरुमा चाहिँ कति आएको रहेछ र बेन्तो गर्ने साथीको चाहिँ सुरु स्यालेरी चाहिँ कति आएको रहेछ। र त्योमा अब म मेरो पनि सानो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। म चाहिँ अब तपाईँहरू सबैलाई थाहा भएकै हो, म चाहिँ म्याकमा काम गर्छु र म्याकमा चाहिँ मेरो पहिलो स्यालेरी भनेको चाहिँ 1,17,000 यस्तै चान्चुन कति थियो। अब किनभने चाहिँ मेरो खास ट्रेनिङ फेजमा थियो म चाहिँ, त्यही भएको भएर अब मलाई चाहिँ थोरै समय दिएको थियो यहाँ जापानिजहरूले, किनभने अब सबै काम आउँदैन नि त। त्यही भएको भएर अब थोरै थोरै काम दिँदै अब सिकाउँदै, अब त्यो सिकाएको नि उनीहरूले जे होस् पे चाहिँ गरेको थियो मलाई। 1,17,000 रुपियाँ चाहिँ मेरो खातामा आएको थियो। म्याक्सिमम् भनेको अब मैले चिनेको जानेको मान्छेहरूले म्याकबाटै चाहिँ अब हाइएस्टमा चाहिँ 1,60,000सम्म चाहिँ अर्न गरेको छन् है। अब त्यही हो, अब जति तपाईँ खट्नुहुन्छ त्यति कमाइ चाहिँ हुन्छ, कमाइ हुँदैन भन्ने चाहिँ छैन, कमाइ चाहिँ हुन्छ है। र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? होप मन पर्यो होला। यो भिडियोमा चाहिँ मैले थोरै अब एजुकेसनल मात्रै नभएर थोरै अब डेली डेली भ्लग पनि थोरै एड गरेको छु र दुइटालाई कम्बाइन गरेर मिक्स गरेर यो एउटा लङ भ्लग बनाएको थिएँ। र यदि भिडियो तपाईँलाई मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ, अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई केही क्वेरिजहरू छ भने मलाई कमेन्ट गर्दा हुन्छ र भिडियोमा केही तलमाथि फिडब्याक दिनु छ भने मलाई कमेन्ट गर्दा हुन्छ। म सबैको कमेन्ट पढ्छु, सधैँ पढ्छु र एकदम मलाई मजा लाग्छ कमेन्ट पढ्न चाहिँ। र यति भन्दै आजको भिडियो यहीँनिर एन्ड गर्छु। धन्यवाद।